केही नआएको कारणले म पहिलो एजेन्डामा जान गइरहेको छु, जुन छैटौँ महाधिवेशन सम्बन्धमा रहेको छ र यो third district council meeting and sixth district conference March 31st यो Leo district council 325 B2 को 31 March 2018 Saturday, Chaitra 17 2074, hotel kitchen hut नेपालगञ्जमा हुन गइरहेको छ। र त्यसमा चाहिँ हाम्रो लियो एरिया 4बाट सम्पूर्ण साथीहरूलाई धेरैमा धेरै म्याक्सिमम् पार्टिसिपेन्ट भएर सहभागी हुन अनुरोध गर्न चाहन्छु र अनुमोदन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। रजिस्ट्रेसन शुल्कमा अहिलेसम्म मेलमा आएको चाहिँ प्रि रजिस्ट्रेसनमा 750 र स्पोर्ट रजिस्ट्रेसनमा 1000 रहेको छ र त्यसबारे अझै जानकारी चाहिँ नेक्स्ट अब मेलमा हाम्रा डिस्ट्रिक्ट सचिवले पठाउनु हुनेछ। धन्यवाद। र अर्को एजेन्डा रहेको छ रिजन लेभल ओरेटरी कम्पिटिसन सम्बन्धीमा। विगतका दिनहरूमा पनि हाम्रो यो ओरेटरी कम्पिटिसन सधैँ डिस्ट्रिक्ट 35 B2बाट भइरहेको र रिजन लेभलमा भइरहेको सम्पूर्णलाई जानकारी पनि छ। र त्यसै गरी यो साल पनि हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्टको थिम क्रिएटिङ अ बेटर टुमारोको थिममा ओरेटरी कम्पिटिसन रिजन लेभलमा यहाँ उपस्थित सम्पूर्ण क्लब अध्यक्ष, प्रतिनिधि र रिजन कोअर्डिनेटरहरूलाई यो कार्यक्रममा अगाडि बढाउन अनुरोध पनि गर्न चाहन्छु। र जसमा थिम रहेको छ क्रिएटिङ अ बेटर टुमारो, हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्ट यो 2017-18 को थिममा र उक्त कार्यक्रम हरेक रिजनबाट एक एकजना डिस्ट्रिक्टमा यो डिस्ट्रिक्ट कन्भेन्सनमा एक एकजनाको नाम जाने गरी र प्रथम हुनेलाई क्यास प्राइज 10,000, सेकेन्ड हुनेलाई क्यास प्राइज 7,000 र थर्ड हुनेलाई क्यास प्राइज 5,000 र साथै विजेता रिजन कोअर्डिनेटरलाई चाहिँ डिस्ट्रिक्टबाट एउटा सर्टिफिकेटले सम्मान हुने जानकारी पनि गराउँदै र सम्पूर्ण क्लबका अध्यक्षहरूलाई अनुरोध गर्दै यो कार्यक्रममा ओरेटरी कम्पिटिसन र हाम्रा रिजन कोअर्डिनेटर एरिया 4मा दुईवटा रिजन 8 र 9 दुईवटा रिजन कोअर्डिनेटरलाई पनि अनुरोध गर्दै यो एजेन्डालाई पनि अनुमोदन गरिदिन हार्दिक अनुरोध गर्दछु। हजुर, यसमा ओरेटरी कम्पिटिसनमा केही छ कसैलाई नबुझेको केही भइरहेको छ?
होइन, जानकारी भएको होला होइन, तर रिजनले कसरी लिएर गएको छ भन्ने कुरा।
अब रिजनले गराउने हो होला त्यसो।
खास यो रिजनले गर्ने कुरा हो।
हजुर,
एरियाबाट रिजनमा गइसकेपछि अब रिजनले
अब रिजन दुईवटा हाम्रो एरियामा दुईवटा रिजन भएको हुनाले दुईवटा रिजन कोअर्डिनेटर लियो सुदीप बेलबासेज्यू र लियो एलिजा तुलाधरज्यूले अब सम्पूर्ण आफ्नो रिजनमा रहेका क्लबहरूका
अब रिजनले गर्न पर्छ। एलिजा
कम्पिटिसन गराउँ,
एउटा कम्पिटिसन कार्यक्रम चाहिँ गराउनै पर्ने र त्यसै एउटा नाम नगइकन एउटा कार्यक्रम गरेर चाहिँ अगाडि बढाउन हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्टले पनि अनुरोध गर्नुभएको थियो।
फर्स्ट भन।
तेस्रो उम्मेदवारी सम्बन्धमा यो हाम्रो चैत 17 गते हाम्रो 6th district कन्भेन्सनमा हुने डिस्ट्रिक्ट कन्भेन्सनमा यो हाम्रो एरिया 4बाट अहिले हिजो मात्रै लियो क्लब अफ बुटोल खसौलीबाट, हाम्रो खसौली युथबाट सरी, यो वर्ष 18-19को लागि डिस्ट्रिक्ट भाइस प्रेसिडेन्टको लागि यसै सालका डिस्ट्रिक्ट सेक्रेटरी लियो सरोज कणेलको नाम आएको छ। यही बारे कुरा राखिदिनु हुन लियो क्लब अफ खसौली युथका साथीहरूलाई अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु।
अध्यक्षले।
गरिदिनु।
धन्यवाद छ यस कार्यक्रमका सभापतिज्यू र भर्खर मात्र पाल्नुभएका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, सँगसँगै डिस्ट्रिक्टका पदाधिकारीहरू, एरिया कोअर्डिनेटर, रिजन कोअर्डिनेटर, साथै डिस्ट्रिक्ट एडभाइजरहरू, डाइरेक्टरहरू र मिडिया मेम्बरहरू। यसै क्रममा आज हामी विशेषतः यो भेटलाई अझै सौहार्दपूर्ण रूपले अगाडि बढाउन गइरहेका छौँ र हामी सबैको लागि गर्वको कुरा अघि नै मैले भनिसकेकै छु। एउटा लियोलाई अझै एउटा उच्च गतिमा लैजानको लागि लियो बुझेको मान्छे नै चाहिन्छ। धेरै साथीहरूले लियोमै हिँडेर पनि लियोलाई नबुझेको र पदका लागि मात्रै राजनीति गर्नेहरू पनि देखिन्छ। तर सरोजको छवि मैले त्यहाँ अहिलेसम्म 5 वर्ष हामी सङ्गत गरिरहेका छौँ।
क्लब स्थापना गरेदेखि र त्योभन्दा अगाडि पनि देखिरहेको छु। ती कुराहरूमा सरोज कँडेल जस्तो मान्छे सायद मैले लियोमा एक दुईजना त देखिन्छ, तर ती मध्येमा अहिले भाइस प्रेसिडेन्टकै लागि अगाडि आउने मान्छे चाहिँ सरोज कँडेल नै हो जस्तो लाग्छ मलाई।
हामी नि हामी हामी।
त्यस कारणले गर्दा यहाँहरू उपस्थित हुनुहुन्छ, सम्पूर्ण क्लबका अध्यक्षज्यू, रिजन दुईवटा रिजनका क्लबका हुनुहुन्छ। त्यसै गरी एउटा एरियाले यहाँहरूलाई जसरी अगाडि बढाइरहेको छ, यहाँहरूको गतिविधिमा जसरी साथ दिइरहेको छ, त्यो साथ चाहिँ अहिले हामीलाई लियो क्लब अफ खसेली युथलाई मात्रै चाहिएको छ र तपाईँहरूलाई पनि चाहिँदा हामीले सहयोग गर्ने बाचाका साथ अब आफ्नो क्लबबाट के कस्तो सहयोग गर्न सकिन्छ होइन। अब भोट मात्रै सबै कुरा होइन, भोट त एउटा दिनै पर्यो होइन, सँगसँगै भोट सँगसँगै अरू कुराहरू पनि तपाईँहरूले के के सहयोग गर्न सक्नुहुन्छ छलफलमा ल्याउँ होइन, हामी सबै बसौँ। यही भन्दै जसरी हामी भाइस प्रेसिडेन्टमा लियो सरोज कँडेललाई हामी उठाउँदैछौँ, त्यसको लागि यहाँहरूले आवश्यक सल्लाह सुझाव प्रतिक्रिया र भर्खर मात्र उदयजीले भन्नुभएको छ हामी पनि छौँ, हुनुहुन्छ भने सल्लाह गरौँ, आउनुहोस् टेबलमा होइन, ठुलो कुरो भएन, हामी सबै छौँ, त्यसको लागि भागीदार सबै छौँ। तर अहिले कसलाई लैजाने भन्ने कुरा मात्रै मुख्य कुरा हो, हामी सबै मिलेर जानुपर्छ। एउटा एकचोटि हामी धोका खाइसकेको मान्छे हो, किन भन्दा हामीलाई हाम्रो एरियाभन्दा फरक एरियाले, पश्चिम पूर्व त नभनौँ, तपाईँहरूलाई थाहा हुन्छ, अबको चुनावमा थाहा हुन्छ होइन कसले हो त्यस्तो गरेको भन्ने। त्यो कारणले गर्दा हामी सन्दीप कसौधन पछि शार्दुल कसौधनको पालासम्म आउँदाखेरि सन्दीप कसौधनको पालामा जसरी हाम्रो बुटोल क्षेत्रको एउटा इमेज थियो, त्यो इमेजलाई डाउन गरिदिएर होइन शार्दुल कसौधनको बेलामा हामी एकचोटि हार खेपेको मान्छे हो सबै मिल्दा पनि, तर त्यो मिलाइ र अहिलेको मिलाइमा अझै भिन्नता ल्याउँ, अझै फरक तरिकाले जाउँ र त्यति बेलाको मिलाइलाई हामीले अहिलेको मिलाइले चिरौँ भन्न चाहन्छु। र सबैको सौहार्दपूर्ण वातावरणले सहयोग रह्यो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। र अझै पनि केही बिग्रेको छैन, तपाईँहरूले सरोज कँडेललाई नराम्रो देख्नुहुन्छ भने यो यो कारणले उहाँ यस्तो हुनुहुन्छ भन्नुहोस्। यो टेबल हो, यो हाम्रो मिटिङ हो, यसबाट बाहिर कुरा जाँदैन, हामीलाई त थाहा हुनु पऱ्यो नि सरोज कँडेल के हो भनेर त। त्यस कारणले गर्दा सरोज यदि योग्य हुनुहुन्न भने यो यो कारणले हुनुहुन्न लेखेर ल्याउनुहोस्, हामी छलफल गरौँ त्यसमा होइन। तर सरोज कँडेललाई अगाडि बढाउने हो भने सबैले सहयोग गरेर बढाउँ भन्ने अनुमति यहाँहरूकै जिम्मामा राख्दै अहिले मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
र यसै गरी म यहाँ सम्पूर्णलाई अहिले यसबारे आफ्नो विचार राखिदिन न म फ्लोर ओपन गर्न चाहन्छु। सम्पूर्ण क्लबका साथीहरूलाई आफ्नो आफ्नो विचार राखिदिनु होला।
सरोजजीले पहिला आफ्नो कुराहरू राख्नु न, क्यान्डिडेटले गर्दा ठिक हुन्छ नि त, मैले कसरी नोमिनेसन दिने के गर्ने।
पहिला सरोजजीलाई सरोजजीलाई आफ्नो कुरा राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद सभापतिज्यू। आज यस एरिया मिटिङमा पाल्नुभएका past district president lion Sandeep गौतमज्यू, past district secretary NGF lion Ajit श्रेष्ठज्यू, district PRO Sanjay Singh केसीज्यू र उपस्थित डिस्ट्रिक्टका पदाधिकारीहरू र सम्पूर्ण आज एरिया 4 को बैठकमा उपस्थित सम्पूर्ण लियो साथीहरूमा म लियो जिल्ला परिषद 325 B2 नेपालको हाल वर्ष 17-18 को सचिव लियो सरोज कँडेल सन्ध्याकालीन अभिवादन टक्राउन चाहन्छु। र विशेष त म आज यो उम्मेदवारी सम्बन्धमा आफ्नो केही कुराहरू राख्नको लागि मलाई चाहिँ फ्लोर दिनुभएको छ, त्यसको लागि धन्यवाद। र म लियोमा सन् 2013बाट चाहिँ म लियोमा चाहिँ आबद्ध छु, लियो क्लबमा आबद्ध छु। त्योभन्दा पहिला म चाहिँ अन्य विभिन्न सङ्घ संस्थाहरूमा जस्तै कम्युनिटी स्ट्यान्डअपदेखि लिएर आवर सोसाइटीदेखि लिएर विभिन्न संस्थाहरूमा चाहिँ म आबद्ध भएको थिएँ। र सन् 2013मा चाहिँ हामीले एउटा लियो पनि गठन गरौँ भन्ने उद्देश्यले लियो गठन गरियो। र त्यसको क्लबको नाम हाम्रो Leo club of Butwal Khasauli youth राखी लायन्स क्लब अफ बुटवल खसौलीको स्पोन्सरमा हामी त्यति बेला हाम्रो क्लब, मेरो क्लब होम क्लब स्थापना भयो। र स्थापना कालमै एउटा मलाई ठुलो जिम्मेवारी क्लबबाट नै मैले पाएको थिएँ। त्यो जिम्मेवारी भनेको सचिवको पद थियो। म त्यति बेला संस्थापक सचिव भएर मैले चाहिँ लियोमा चाहिँ पाइला चालेको हुँ। र संस्थापक सचिव भइरहँदा धेरै कुराहरू क्लब र अन्तर्राष्ट्रियका केही कुराहरू सिक्नुपर्ने अवस्था थियो, नयाँ थियो। र त्यति बेला तत्कालीन हाम्रो दाई आदरणीय दाई डिस्ट्रिक्ट प्रेसिडेन्ट हुनुहुन्थ्यो लायन सन्दीप कसदनज्यू, रिजन कोअर्डिनेटर हाम्रो कृष्णप्रसाद गौतमजी हुनुहुन्थ्यो। र उहाँहरूकै एउटा उहाँहरूले चाहिँ देखाएको बाटोमा हामी चाहिँ अगाडि बढ्यौँ। र सन् 2015मा, सन् 2014-15मा म उक्त क्लबको अध्यक्ष जस्तो पदमा चाहिँ रहेर मैले काम गर्ने मौका पाएँ। र अध्यक्ष भइरहँदा मैले विभिन्न कालका कार्यक्रमहरू आफ्नो क्लब लेभलमा, डिस्ट्रिक्ट लेभलमा र रिजन लेभलमा गर्न सफल भएको पनि थिएँ। र त्यो देखेर नै डिस्ट्रिक्टबाट म त्यति बेला 14-15को म त्यति बेला हाम्रो रिजन कोअर्डिनेटर लाइन अर्जित श्रेष्ठजी हुनुहुन्थ्यो, उहाँको एउटा संयोजकत्वमा हामीले विभिन्न त्यति बेला यो क्षेत्र चाहिँ एउटा बुटोल भैरवा भनेर एउटा टाढा टाढा पनि थियौँ हामी त्यति बेला। र उहाँकै पहलमा हामीले एउटा ठुलो फेलोसिप कार्यक्रम पनि गर्न सफल भएर यो एरियालाई हामीले युनाइट गर्नु पनि सफल भयो। र युनाइट गर्ने क्रममा र हामीले त्यति बेला ठुलो भूकम्प पनि आयो, विनाशकारी भूकम्प, र हाम्रो क्षेत्रले चाहिँ एउटा हामी एकजुट हौँ भन्ने हिसाबले चाहिँ हामीले त्यति बेला यहाँबाट चाहिँ हामीले तत्काल हामीले चाहिँ दाईको संयोजकत्वमा हामीले चाहिँ त्यहाँ राहत पनि लिएर हामी यो क्षेत्र पुगिसकेका थियौँ। र त्यो स्वरूप नै मलाई त्यति बेला लियो डिस्ट्रिक्ट काउन्सिलले वर्ष 14-15को बेस्ट प्रेसिडेन्टको रूपमा पनि मलाई अवार्ड प्राप्त गर्नुभएको दिनुभएको थियो र त्यस स्वरूप अवार्ड प्राप्त गरेको थिएँ मैले। र त्यस लगत्तै मलाई एउटा ठुलो जिम्मेवारी लियो डिस्ट्रिक्ट काउन्सिल 325 B2 नेपालले एउटा रिजन कोअर्डिनेटरको रूपमा चाहिँ मलाई त्यति बेला जिम्मेवारी दिनुभयो सन् 2014-15मा र 15-16मा। र 15-16मा रिजन कोअर्डिनेटर भइराख्दा धेरै क्लबहरू स्थापना हुने क्रम थियो। अर्जित दाईले चाहिँ त्यति बेला 12वटा क्लब त्यति बेला थियो र त्यही क्रममा म रिजन कोअर्डिनेटर भइराख्दा यो क्षेत्रमा 16वटा क्लब पनि गठन भयो। र 16वटा क्लब गठन हुने क्रममा यो 16वटा क्लबलाई ह्यान्डल गर्ने क्रममा निकै तरिकाले सबैको क्लबहरूको कार्यक्रमहरूमा म पुग्न सफल पनि भएको थिएँ। र बाहिर डिस्ट्रिक्टका कार्यक्रमहरूमादेखि लिएर हरेक कुराहरूमा म चाहिँ यो क्षेत्रको प्रतिनिधित्व, यो क्षेत्रलाई चाहिँ अगाडि बढाउँदै अहिलेसम्म लागिरहेको छु। र त्यति बेला रिजन कोअर्डिनेटर पश्चात सन् 2016-17मा मैले एरिया कोअर्डिनेटरको फेरि पुनः जिम्मेवारी पाएँ। र एरिया कोअर्डिनेटरको जिम्मेवारी पाइराख्दा यस क्षेत्रमा 21-22वटा क्लब हामीले चाहिँ त्यति बेला चाहिँ यो क्षेत्रमा रहेको थियो र 3वटा रिजन भयो। र त्यो 3वटा रिजनलाई चाहिँ हामीले मिलाएर गाभेर हामी एरिया एउटै हुनुपर्छ, हामी बुटोल क्षेत्र एउटै हुनुपर्छ, भैरवा क्षेत्र एउटै हुनुपर्छ, नवलपरासी क्षेत्र एउटै हुनुपर्छ, कपिलवस्तु क्षेत्र एउटै हुनुपर्छ भन्ने उद्देश्यले हामी एउटै गाभेर हामी एउटा एरिया हो, हामी त्यति बेला रिजन थियो, हामी रिजन भन्थ्यौँ। र त्यसपछि हामी एरिया 4 गठन भयो र एरिया 4 भनेर हामी चाहिँ एक ढिक्का आवाजमा पनि हामी बोलिरहेका छौँ। र त्यो सँगसँगै सन् 2016-17मा शार्दुल मयूर प्रसादनजीको नेतृत्वमा जुन 17-18मा जुन हाम्रो अहिले डिस्ट्रिक्ट चलिरहेको छ, त्यति बेला मैले एउटा महत्त्वपूर्ण जिम्मेवारी जिल्ला सचिवको पदमा रहेर काम गर्ने मौका पाएको छु। र यो एक वर्ष दौरानमा सचिवको कार्यकालमा मैले धेरै अनुभव पनि लिएर बटुलेको छु। एउटा अन्तर्राष्ट्रिय र सम्पूर्ण लियोहरू नेपालभरि भएका 93 लियो, हाम्रो B2मा भएका 93 भन्दा बढी लियो क्लबहरूसँग नजिक हुने वातावरण र उहाँहरूसँग एउटा आत्मीयता र एउटा चिन्ने नजिकबाट लियोलाई चिन्ने वातावरण मैले यो वर्ष प्राप्त गरेको छु। र एउटा सोच थियो, एक दिन यो डिस्ट्रिक्ट काउन्सिललाई हाँक्छु, यो डिस्ट्रिक्ट काउन्सिलमा म पनि डिस्ट्रिक्ट प्रेसिडेन्ट बन्छु भन्ने सोच बनाएर अगाडि बढेको थिएँ। र फलस्वरूप अहिले हाल 2018-19को लागि क्लबबाट त हामी पास पनि भइसकेका छौँ। 18-19को लागि म चाहिँ यो डिस्ट्रिक्ट भाइस प्रेसिडेन्टको लागि चाहिँ एउटा उम्मेदवारको रूपमा यो क्षेत्र यो हजुर माझमा आइपुगेको छु। र 18-19मा म भिपी भइराख्दाखेरि एउटा भिपी भइराख्दा के गर्ने भन्ने कुराहरू तपाईँलाई अन्यल पनि लाग्ला। वास्तवमा हामी भिपी भएर काम गर्ने भनेको एउटा डिस्ट्रिक्ट प्रेसिडेन्टको थिम अन्दरमै हामीले कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ। र यो क्षेत्रमा रहेका लियोहरूले जति पनि कामहरू गर्नुभएको छ, यो क्षेत्रलाई अगाडि बढाउने क्रममा म कहिले पनि चुक्नेवाला छैन। किनभने यही क्षेत्रबाट हामी चाहिँ हिजोका दिनमा धेरै पास डिस्ट्रिक्ट प्रेसिडेन्टहरू पनि जन्मिसकेको क्षेत्र हो। त्यसकारण उहाँहरूले राखेको इमेज, उहाँहरूले अहिलेसम्म बनाएको लियो डिस्ट्रिक्ट काउन्सिलको इमेजलाई मैले अगाडि बढाउनको लागि म हरदम तयार हुनेछु। र ट्रेनिङका कुराहरू हुन्छ, अलिकता फरक खालका ट्रेनिङहरू हामीले चाहिँ लिएर जानुपर्छ। डिस्ट्रिक्ट काउन्सिलमा जति बेला पनि ट्रेनिङ, जति बेला पनि ट्रेनिङ भनेर धेरै चाहिँ मैले यो 5 वर्षको दौरानमा लागिरहँदा मैले धेरै अनुभव गरेँ। तर हामीले एउटा इफेक्टिभ खालको ट्रेनिङ, राम्रो खालको ट्रेनिङ, अलिक ग्रान्ड खालको ट्रेनिङ गर्नुपर्छ भन्ने जस्तो मलाई अनुभूति पनि भएको छ। र त्यो खालको ट्रेनिङहरूलाई अवश्य पनि मैले 17-18मा एउटा 18-19मा एउटा नयाँ प्रोजेक्टको तरिकाले लिएर अगाडि बढ्ने मैले सोच पनि बनाएको छु। र यो 18-19को कार्यक्रममा एउटा नयाँ डिस्ट्रिक्टमा चाहिँ एउटा रिपोर्टिङको फर्मेटलाई पनि मैले केही हदसम्म चेन्ज गरेर एउटा सजिलो होस्, हामीलाई पनि डिस्ट्रिक्टलाई पनि इभ्यालुएसन गर्न सजिलो होस् र क्लबहरूलाई पनि रिपोर्ट गर्न सजिलो होस् भनेर यो वर्ष चाहिँ हामीले गुगल ड्राइभबाट चाहिँ मैले चाहिँ एउटा रिपोर्टिङ सिस्टम केही ल्याएको छु। अब फलस्वरूप कुनै कुराहरूलाई, नयाँ कुराहरूलाई चाहिँ लिएर जाँदा केही गाह्रो कठिनाइहरू त हुन्छ, तर एक दिन अवश्य पनि सफल हुन्छ। त्यसकारण हामीले यो वर्ष जसरी हामीले काम गरेका छौँ, यो वर्ष मैले जसरी काम गरेको छु, सचिव भएर काम गरिरहेको छु, आगामी वर्षमा तपाईँहरूले यदि मलाई साथ दिनुहुन्छ भने पक्कै पनि म भाइस प्रेसिडेन्ट भएर पनि म यसरी नै लागेर काम गर्नेछु। र सवाल रहन्छ एरिया 4 को नेतृत्व, एरिया 4ले दिएको नेतृत्व कहिले पनि चुक्दैन जस्तो लाग्छ मलाई। एरिया 4बाट जति पनि हामीहरू जति पनि अगाडि बढिरहेका छौँ, जति पनि हरेक कार्यक्रमहरूमा हामी धेरै नै सहभागी।